म अलि धेरै भावुक भएँ यो फिल्म हेरेर।
बुझ्ने मान्छेको लागि यो फिल्म श्रीखण्ड हो। सानो एउटा कुरा भए पनि यसलाई चाहिँ दिलमा छुन्छ कि।
वन्डरफुल, एकदम रियालिटीमा आधारित कला है।
एकदमै राम्रो, मन छोयो, यहाँ नै गाह्रो भइरहेछ मलाई त, असाध्यै राम्रो छ फिल्म।
अति राम्रो, धेरै पछाडि मैले राम्रो फिल्म हेरेँ।
घटनाकतालाई चाहिँ पटकथा मार्फत, पात्र मार्फत चाहिँ जीवन्त रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको छ।
एकदम रुवाउँछ फिल्मले।
थाहा छैन, म ब्याक टु ब्याक चलचित्र हेरिरहेको छु अहिले, सबै चलचित्र उत्कृष्ट नै आइरहेछ।
यति रोएँ त म सिधै रुने मान्छेहरू म ठाउँ ठाउँमा रोएँ कि।
अहिले रिचा घिमिरे म्यामको एक्टिङ एकदम बबा लागेको छ। म आजबाट रिचा म्यामको एकदम ठुलो फ्यान भएको छु होइन।
सारङ्गीमा बरु आँसु अडिएको थियो, त्यो आँसु अहिले यहाँ झऱ्यो क्या मैले चाहिँ। एकदमै धेरै।
एउटा कलाकारले अर्को कलाकारले बनाएको मुभी तारिफ गरी नै आएको हाल्छ, राम्रो छ भन्नुहुन्छ, तर होइन।
हरेक प्यारेन्ट्सहरूको यो घरमा बितेका घटनाहरू जो विदेश जानुहुन्छ, म अलि धेरै भावुक भएँ यो फिल्म हेरेर। दोस्रो कुरा, धेरै पछि मैले चलचित्रमा पूजा चन्दलाई देखेँ, उहाँको अभिनयमा बबालै छ, उत्कृष्ट छ। रिचा घिमिरेजीलाई देखेँ, दमदार प्रस्तुति लाग्यो। शङ्करजीको काम बहुत उत्कृष्ट लाग्यो। विपिनको त कुरै भएन, विपिन कार्की त मलाई ज्यादै मनपर्ने कलाकार हो। समग्रमा एउटा उत्कृष्ट चलचित्र छ। थाहा छैन, म ब्याक टु ब्याक चलचित्र हेरिरहेको छु अहिले, सबै चलचित्र उत्कृष्ट नै आइरहेछ। सायद लाग्छ यो एउटा चाहिँ हामी सबै चलचित्र क्षेत्रको लागि एउटा उत्कृष्ट सिजन हो कि राम्रो राम्रो चलचित्र आइरहेको छ, दर्शकहरूले त्यत्तिकै साथ दिइरहनु भएको छ। इन्टायर तेल भिसा टिमलाई मेरो बधाई छ, शुभकामना छ। म एज अ रमेश उप्रेतीलाई यो चलचित्र उत्कृष्ट लाग्यो हरेक तर्फबाट। Thank you, thank you.
नमस्ते। अब भन्नुपर्दा नि बुझ्नलाई श्रीखण्ड छ यो फिल्म, बुझ्ने मान्छेको लागि यो फिल्म श्रीखण्ड हो। सानो एउटा कुरा भए पनि यसलाई चाहिँ दिलमा छुन्छ कि। यो भएको पनि छ धेरै नै, के समसामयिक मिल्छ नि, जति पनि जान्छ नि उहाँ हजुर, केही न केही चाहिँ योसँग के सानोतिनो कुरामा मनमुटाव, तर यो चाहिँ अब त्यहाँको एउटा कानुनसँग अलिकति बाजिया हुनाले लफडामा पर्यो। अवश्य अवश्य, मैले भने नि बुझ्नलाई श्रीखण्ड हो कि, अब नबुझ्नेलाई त के छ र दुनियाँमा होइन, बुझ्नेलाई चाहिँ श्रीखण्ड हुन म आफै छु, छोराछोरी पनि छन्, त्यस्तो हुन्छ सानोतिनो कुरामा सासु बुहारीको मनमुटाव। अब योसँग चाहिँ जोडिँदैन यो केस है, भए पनि हुन्छ नि अलिकति तलमाथि उही लभ गरेकोसँग, तर मलाई चाहिँ सजग त अवश्य हुनुपर्ने रहेछ, किन भन्दा उहाँको कानुन आफ्नो देशको कानुनसँग अलिकति बुझ्नुपर्ने रहेछ, घरका मान्छेले पनि भनिदिनु पर्ने रहेछ यो हुन्छ यो हुँदैन भनेर। अब बढ्ता के भनौँ होइन, राम्रो कुरालाई धेर भन्नै पर्दैन। हजुर, म त 10मा 9 9 9 is fine भन्छ नि। ल ल, you welcome.
नमस्कार, म सर्लाहीबाट। हजुर, यो चलचित्र एकदम नमुना चलचित्र छ है। यो चलचित्र हामीले जति त्यहाँ बस्यौँ हाम्रो टाइम कहिले पनि वेस्टेज भएको जस्तो लागेन है। धेरै फिल्महरू हेरियो, यो एकदम सकारात्मक लेसन दिने खालको र अहिलेको एकदम समसामयिक घटनामा आधारित होइन। अहिले चाहिँ नेपालका जति
अभिनय अति राम्रो, धेरै पछाडि मैले राम्रो फिल्म हेरेँ, एकदम राम्रो। म यसलाई कमब्याक भन्दिनँ, कलाकार कहिले पनि हराएकै हुँदैन है, कमब्याक होइन, तर एउटा अर्को स्ट्रङ असाध्यै परिपक्व हिसाबले ऊ यो रोलमा आयो फेरि रिचा। एकदमै राम्रो, दुवैको साथमा सुहाएको छ होइन। विपिन जी यसै पनि मेरो फेभरेट एक्टर, उहाँको त्यो भर्साटालिटी छ नि जुन, त्यो त तारिफ गरेर थाकिँदैन होइन, एकदम राम्रो गर्नुभएको छ उहाँले। प्लस मलाई चाहिँ सबभन्दा राम्रो लागेको चाहिँ पूजाको इनोसेन्स जुन छ यो रोलमा, उसलाई यति सुहाएको छ कि के भन्ने, एकदमै राम्रो हो। मलाई त थाहा थियो उसले राम्रो गर्छ भनेर, तर यो रोलमा यस्तो इनोसेन्ट देखाएको छ कि अब म के भन्छु, अहिले गएर घरमा फोन गर्छु भनेर सोचिरहेको छु मैले। अब यो सिन्स हामी ग्लोबल भिलेजमा बस्छौँ होइन, जहाँ भए पनि एउटै कुरा हो, तर कल्चरल डिफ्रेन्सले गर्दा के समस्या हुन्छ यो चलचित्रमा देखाइएको छ, त्यसैले हेर्नु होला आएर है।
Wonderful, wonderful.
राम्रो।
पूजा म्याम होइन, पुरानो आर्टिस्टलाई फेरि पनि फिल्ममा हेर्न पायौँ होइन, रिचा म्यामको कमब्याक प्लस विपिन सरहरूको ओभरअल कलाकारहरूको काम कस्तो पाउनुभयो?
सबैको एकदमै राम्रो। अब कलाकारको भन्दाखेरि पनि ओभरअल अल the मुभीको कुरा गर्दाखेरि चाहिँ it was really very nice है त।
धेरै राम्रो छ।
Thank you so much.
Thank you.
Thank you. हजुरहरूलाई ओभरअल मुभी के कस्तो लाग्यो?
वन्डरफुल, एकदम रियालिटीमा आधारित कला है र यो राम्रो छ। हामी प्रत्येक नेपालीले
ल, चलचित्र एकदमै राम्रो चलचित्र बनेको छ र यसले ठिक छ, सबैलाई हेर्न आग्रह गर्न चाहन्छु। र विपिनजीको जुन भूमिका छ नि, भेरी वन्डरफुल, जति तारिफ गरे पनि पुग्दैन। रिचा घिमिरेजी, युवराज प्रिन्सजी, म शिवराज कार्कीजी र त्यसै गरी शङ्कर घिमिरेजी, इन्टायर टिमलाई बधाई दिन चाहन्छु। र सारा नेपाली, नेपाल र नेपाल बाहिरका युवाहरू सबैले हेर्नै पर्ने फिल्म। म पनि जापानमा 9 वर्ष बसेको, it touch my heart के, भेरी वन्डरफुल, तारिफ जति गर्नु पुग्दैन है, एकछिन हेर्नै पर्ने चलचित्र भन्छु म।
एकदमै राम्रो, मन छोयो, यहाँ नै गाह्रो भइरहेछ मलाई त, असाध्यै राम्रो छ फिल्म।
हस्, के बोल्ने भन्छ यार। ल ल ल, यो सामाजिक यथार्थवादी चलचित्र हो। कुनै पनि विषयलाई अतिरञ्जना गरेको छैन, बढाइ चढाइ गरिएको छैन, भइरहेको विषयलाई चाहिँ असाध्यै सरल ढङ्गबाट कुनै पनि विषयको चाहिँ चलचित्र चाहिँ लार्जर देन the life भन्छ, जिन्दगीभन्दा अलिक बढाइ चढाइ गरिएको भन्ने जस्तो लाग्छ। तर यहाँ चाहिँ घटनात्मकतालाई चाहिँ पटकथा मार्फत, पात्र मार्फत चाहिँ जीवन्त रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको छ। फरक पृष्ठभूमि, फरक परिवेश, फरक संस्कृति, फरक राष्ट्रियताका बिचमा चाहिँ कानुनले कसरी फरक पार्दो रहेछ र त्यो कुरालाई चाहिँ राम्ररी एउटा सही अधिवक्ता मार्फत चाहिँ त्यसमा कसरी त्यसलाई चाहिँ सही निष्कर्षमा पुर्याउन सकिन्छ भनेर परिवेश निर्माण गर्न खोजिएको छ। यो अब हाम्रा लागि चाहिँ नेपालको एक तिहाई जनसङ्ख्या करिब करिब बाहिर छ, अनि यो चलचित्रको शीर्षक जस्तै तेल भिजा भनौँ, जे भिजा भनौँ, त्यो चाहिँ बाध्यात्मक अवस्था हो। त्यसैले यो चाहिँ एउटा सूचनामूलक, सन्देशमूलक चलचित्र पनि हो र यो मैले अघि पनि भने यसलाई अतिरञ्जना भन्दा पनि यथार्थिक रूपमा चित्र गरिएको छ। अब यसलाई मेरो सफलताको शुभकामना। हस् हस्।
एकदम one of the best Nepali movie I watched so far है, एकदमै राम्रो छ। I would give an 8 out of 10. Yes.
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
फिल्म एकदमै राम्रो छ, एकदमै खुसी लाग्यो।
सबैले हेर्नुपर्ने छ, एकदम फिल्म धेरै राम्रो छ। विदेशमा देखाइएको कहानीहरू एकदम एकदम हेर सबैले।
होइन,
होइन, त्यो पनि ठिकै छ, तर त्यहाँको नियम कानुन सबै जानेर बस्दाखेरि चाहिँ राम्रो।
उहाँ सही व्यक्तिहरू मार्फत कसरी समाधान गर्न सकिन्छ भन्ने कानुनी कुराहरू राम्रोसँग थाहा पाइयो, त्यो धेरै राम्रो छ।
युएस कस्तो सोच्नु भएको थियो फिल्म हेरेपछि कस्तो भयो मेन्टालिटी?
पहिले चाहिँ एकदम बबाल सोचेको थिएँ, तर फिल्म हेर्दाखेरि चाहिँ अलि बोरिङ बोरिङ फिल भयो, नजाम नजाम जस्तो लाग्यो के गर्ने, तर देशको परिस्थिति हेर्दाखेरि जाम जाम जस्तो लाग्छ क्या। घन्टा
तेल भिसा हेरेर अब अमेरिका नजाने?
अमेरिका त नजाने नै भन्नु पर्यो अब।
तपाईँलाई कस्तो लाग्यो नानु?
राम्रो।
लाग्यो? के कुरा धेरै मन पर्यो?
सबै।
सबै मन पर्यो? ओके, कुन फिल्म हेर्नुभयो, नाम भन्नुहोस् त?
तेल भिसा।
ओके, हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो नानी। यस्तै यस्तै फिल्महरू सधैँभरि बनिरहोस्, हेर्न पाइराखौँ। सोचे भन्दा राम्रो छ। अब यो हामीले सबै गरिआएका त हौँ नि होइन। अब यो हेरेर चाहिँ विदेश जान कोही पनि नजाउन्।
तपाईँ के भन्नुहुन्छ?
मलाई त जति हेरे पनि नपुग्ने, एकदमै मन पर्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो राम्रो, एकदम राम्रो।
एकदम राम्रो छ हजुर,
कस्तो लाग्यो?
एकदम राम्रो छ। रिचा घिमिरे र अनि पूजा चन्दको चाहिँ रियल एक्टिङ छ, एकदम रुवाउँछ फिल्मले। Welcome.
तपाईँलाई कस्तो लाग्यो?
यो चाहिँ एउटा फिल्म मात्रै नभएर अहिलेको प्रेजेन्ट नेपाली सोसाइटीको रिफ्लेक्सन हो भन्न चाहन्छु, किनभने अहिलेको करेन्ट कन्टेक्स्टमा so many families that divided अनि विदेशमा हुनुहुन्छ। यो फिल्मले चाहिँ अहिलेको करेन्ट सिचुएसनलाई एकदम राम्रो तरिकाले पिक्चराइज गरेर हामी दर्शक माझ प्रेजेन्ट गर्नुभएको छ। अनि स्पेसली चाहिँ Richa Ghimire as a Annapurna Kharel, it's extremely phenomenal.
Really good. Thank
यति राम्रो विदेश बसेर पनि हाम्रो बहिनी रिचाले है यति राम्रो फिल्म स्टोरी लेख्नुहुन्छ, त्यतिकै राम्रो छ, डाइरेक्सन त्यतिकै, आर्टिस्टहरूको जति आर्टिस्ट सीमितमा छ सब आर्टिस्ट वेल डन, एकदम एक्सिलेन्ट आर्टिस्टहरू छ। यति रोएँ त म सिधै रुने मान्छेहरू, म ठाउँ ठाउँमा रोएँ कि वास्तविक कहानी हो होइन। नियम कानुनले गर्दा मान्छेले तेल भिसा भन्दाखेरि अलि कस्तो अलि हेला दृष्टिकोणले हेरेको छ, तर त्यो होइन। अब एउटा भिसै कुनै हुन्न त, अनि त्यही भिसामा त जानु पर्यो नाता नातिनी जन्मिँदाखेरि है। जे होस् पूजा चन्ददेखि लिएर हिरो हिरोइन हाम्रो बहिनीहरू सबलाई चाहिँ मेरो हार्दिक बधाई। ओ my God, एकदम राम्रो, एकदम राम्रो। होइन, यसमा आर्टिस्ट एकदम मिलाएर लिएको छ। अब हिरोले पनि त्यो हिरो नल्याए यस्तो राम्रो हुने थिएन होइन, कति राम्रो रोल खेलेको छ उसले। बाउ हुँदाखेरिको छ एक्टिङ कति एक्सिलेन्ट एक्टिङ छ। अब वर्षा राउतको एक्टिङ आफ्नै किसिमको छ र अब रिचाको त कुरै नगरौँ, कति सुहाएको कति तगडा भने एउटा विदेशी आर्टिस्टहरूसँग उसले त्यसरी खेलेको छैन। यो चलचित्र सम्पूर्ण हाम्रो चाहिँ स्वदेश तथा विदेशमा बसेको सम्पूर्ण हाम्रो नेपाली हेर्नुपर्छ। यो तेल भिसा भनेर त्यसरी हेला नगर्नुहोस्, एकदम वास्तविक कहानी र यो अमेरिकन एम्बेसीलाई पनि एउटा एक किसिमको एप्रोच जस्तो पनि हो कि बाबुआमा छोराछोरी भेट्न कुन भिसामा जाने त होइन। असाध्यै राम्रो लाग्यो मलाई। Thank you. हजुर, सबै नै राम्रो।
Thank you. Same thing.
रोएको रे दुईजना।
रोएको नि लास्टमा त।
दुईजना रोएको।
तेल भिसा एकदमै राम्रो छ, सुपर डुपर हिट चल्छ यो फिल्म है। समसामयिक घटनामा छ, हाम्रो हरेक घरको कहानी हो। यदि यो फिल्म जसले हेर्दैन त्यसले पस्ताउँछ र यो जसले यो फिल्म हेर्छ त्यसले हरेक घरमा सकारात्मक सोच लिएर जान्छ।
के छ तपाईँले सुपर डुपर भन्नुभयो होइन, यो पूर्णबहादुरको सारङ्गीलाई यसले तोड्ला त? पूर्णबहादुरको सारङ्गीको रेकर्ड
1000% पूर्णबहादुरको सारङ्गीले चाहिँ हजुरको एउटा फादरको मात्रै उसले सङ्घर्ष देखाएको छ भनेपछि यहाँ हजुरको father, mother and grand mother तिनवटा जेनेरेसनलाई चाहिँ क्याप्चर गरेको छ।
1000%
स्योर 100 तोड्छ, तोड्छ, 100 100 होइन, 1000% हो, 1000% I trust. साँच्चै हो। ओके।
हजुरहरूलाई फिल्म कस्तो लाग्यो?
अति बवाल, सबैले एकपल्ट हेर्नै पर्छ। हर घरको कहानी छ है यहाँ एकदमै। युएस अस्ट्रेलिया जति पनि यो मेल भिसा बाहेक तेल भिसा सबैले हेर्दा हुन्छ, अति नै बवाल छ है।
म चाहिँ के भन्छु भन्दा मुभी त ओभरअल एकदम बेस्ट छ। त्यसमाथि हाम्रो रिचा घिमिरे म्यामको एक्टिङ हामी अब सानै हुँदाखेरि बच्चा हुँदाखेरि देखेको एक्टिङ राम्रोसँग बुझ्न पाइएको थिएन। अहिले रिचा घिमिरे म्यामको एक्टिङ एकदम बवाल लागेको छ। म आजबाट रिचा म्यामको एकदम ठुलो फ्यान भएको छु होइन। हाम्रो अन्य कलाकार वर्षा म्यामहरूको सबैको राम्रो छ। अनि हाम्रो पूजा चन्द म्यामको नि बवाल छ अनि जीवन्त छ। र स्पेसल्ली आज म चाहिँ हाम्रो घिमिरे रिचा म्यामको चाहिँ एकदम ठुलो फ्यान भएको छु। Thank you. मुभीहरू सबैले हेर्नु होला।
कस्तो लाग्यो ओभरअल मुभी तपाईँहरूलाई?
दामी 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 छ। पूजा चन्द,
कसको नाममा हुटिङ जान्छ त?
पूजा चन्द, पूजा चन्द,
रिचा घिमिरे, रिचा रिचा घिमिरे,
पूजा चन्द,
एकै स्वरमा come on please.
Richa Ghimire.
3 2 1 count.
को एउटै
3 2
पूजा चन्द दाइ,
पूजा घिमिरे। Thank
पनि आउँदै थियो नि यता।
हो, त्यहाँ पनि मेरो साथ छ है।
मेन त स्टोरी भएकै छ नि।
ल, अति बवाल।
अति बवाल।
अति बवाल छ। ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म एकदम राम्रो छ, ल सबैजना हेर्न आउनु होला।
ल यो सारङ्गी भन्दा बढी टिस्यु बोकेर आउनु होला। त्यही हो।
सारङ्गी भन्दा धेरै टिस्यु चाहियो।
टिस्यु धेरै। सारङ्गीमा बरु आँसु अडिएको थियो, त्यो आँसु अहिले यहाँ झऱ्यो क्या मैले चाहिँ।
एकदमै आमाको सिन सुरु भएदेखि रुनुभएको।
एकदमै धेरै। मेरो ठ्याक्कै घरमा मिलेको कहानी क्या यो त झन्। एकदमै। अहिले तपाईँलाई भन्दा नि आशा आयो मेरो।
राम्रो छ फिल्म, सबैजना हेर्न आइदिनु होला। रुवाउने छ असाध्यै तेल भिसा फिल्म। रुवायो, हजुर रुवायौँ हामी बुढाबुढी रोयौँ असाध्यै। हजुर हजुर।
तपाईँहरूलाई कस्तो लाग्यो? पछाडि बुबा आउँदै हुनुहुन्छ, मैले बुबालाई सोधेँ। राम्रो छ। तपाईँलाई कस्तो लाग्यो? उहाँले नै भनिदिनुहोस् न।
धेरै हजुर, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। हजुर, आमाको सिन धेरै मन पर्यो।
तपाईँलाई कस्तो लाग्यो?
सबै पछि ठिक छ एकदम।
कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। म सबै टिमलाई बधाई दिन चाहन्छु, स्पेसली हाम्रो पूजा चन्द दिदी अनि त्यसपछि Richa Ghimire after long time, Shankar Ghimire सरको डाइरेक्सन अनि कहानी विपिन दाईको एक्ट, बुद्धि तामाङ दाईको त म फ्यानै भइहालेँ। सबैको एक्ट एकदम राम्रो छ, कुनै पनि ओभर रियाक्ट छैन होइन।
र एकदम डिसेन्ट फिल्म बनेको छ, सबैले हेर्नुहोला र टिस्यु पेपर चाहिँ अलिअलि बोकेर आउनुहोला।
Oh my God. तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
सानो नानी के मन पर्यो? को मन पर्यो?
को मन पर्यो बाबुलाई?
को मन पर्यो?
उसले पनि भन्यो।
आमा।
आमा मन पर्यो।
आमा।
तपाईँलाई को मन पर्यो?
मलाई त्यो क्रिमिनल लोयर।
क्रिमिनल लोयर रिचा म्याम मन पर्यो।
अँ।
पछि लोयर हुन मन लाग्यो कि लागेन यो फिल्म हेरेपछि?
लागेको।
लाग्यो? हिरोइन हुन मन लाग्यो कि लोयर हुन मन लाग्यो फिल्म हेरेर?
दुइटै।
दुइटै हुन मन लाग्यो। रिचा म्याम जस्तो हुने हो?
अँ।
ओके, हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
Okay, thank you.
Movie एकदम राम्रो छ। एउटा आफ्नो हाम्रो देशको कल्चर होइन, एउटा चाहिँ अब हामीले हाम्रो आफ्नो देशको कल्चरलाई फलो गरिरहेको हुन्छौँ होइन, अर्को देशमा जाँदाखेरि चाहिँ त्यो नै उनीहरूको कानुन विरुद्ध अर्कै नेगेटिभली बुझ्छौँ होइन, त्यसले समस्या पार्न सक्छ। अनि एउटा चाहिँ परिवारमा चाहिँ अब हजुरबा हजुरआमाले आफ्नो नाति नातिनीलाई कति चाहिँ होइन माया गरेर हुर्काएको हुन्छ आफ्नो देशमा, अनि त्यही कुरा अर्को देशमा जाँदाखेरि चाहिँ त्यसरी नै माया गर्न खोज्दाखेरि चाहिँ त्यसलाई गलत तरिकाले चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि एउटा पारिवारिक कस्तो मन छुने सिम्पल सरल, मलाई चाहिँ फेरि यो अलिक बुझ्न गाह्रो भन्दा पनि अलिकति अरूभन्दा पनि मलाई चाहिँ सिम्पल सरल स्टोरी हुन्छ नि, सबैले बुझ्ने के, त्यस्तो खालको चाहिँ मनपर्छ। त्यो एकदम हरेक नेपालीलाई छुने, हरेक घरमा चाहिँ घटेको घटना होइन चाहिँ एउटा हुन्छ नि कस्तो त्यो क्यारेक्टरलाई फेरि कस्तो जस्टिफाई हुन्छ नि कलाकार विपिन कार्कीको डबल रोल जुन मैले त आजसम्म भएको डबल रोल हेरेको थिइनँ। बाउको क्यारेक्टर पनि कस्तो मन पर्यो, छोराको पनि, वर्षाको त्यो अनुसारको चुलबुले कति राम्रो छ। अनि सबभन्दा चाहिँ अब पूजा दिदी यत्रो लामो समयपछि कति राम्रो पर्फर्मेन्स, कति राम्रो क्यारेक्टर होइन। अब हाम्रो रिचाको कस्तो ड्यासिङ, कस्तो बोल्ड होइन, एउटा नेपाली एक्टरले पनि एउटा चाहिँ अरू भाषामा बोल्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ नि होइन, तर अरू भाषामा पनि कस्तो चाहिँ मजाले एक्टिङ गर्नुभएको छ। अनि शङ्कर घिमिरे, रिचा घिमिरे टिम यति लामो समयपछि चलचित्र बनाउनु भएको केही त होला है भनेर चाहिँ म उहाँलाई सपोर्ट गर्न खास आएको त सपोर्ट गर्न होइन, तर मुभी हेरिसके पछाडि चाहिँ उहाँहरू चाहिँ अब पर्फेक्ट मेकर भइसक्नु भएछ। एकदमै फिनिसिङ राम्रो, पर्फर्मेन्स, लोकेसन वाइज हर कुरामा चाहिँ उहाँहरूले एकदम मेहनत गर्नुभएको छ। एकचोटि मुभी हेरिसके पछाडि चाहिँ हामी त अब के भन्छ नि, एउटा कलाकारले अर्को कलाकारले बनाएको मुभी तारिफ गरि नै आएको हाल्छ, राम्रो छ भन्नुहुन्छ, तर होइन, एकजना मन अहिले पनि देखिरहनु भएको होला, म अलि इमोसनल नै होइन देखिरहेको छु। लास्टमा एकदम कस्तो बनाउँछ ढक्क, अब त्यो होइन मलाई यो देश होइन, मलाई मेरो आमा नै चाहिन्छ, म मेरो देशै फर्केर जान चाहन्छु, एउटा जुन आमाको त्यो छोराले जुन व्यक्त गरेको शब्दहरूले होइन, अनि त्यो आमाको जुन पीडा, त्यो चिजहरूले एकदमै मान्छेलाई भावुक बनाउँछ। स्टोरी यस्तो राम्रो छ, स्टोरी एकदमै राम्रो स्टोरीमा उहाँहरूले उत्थान गर्नुभएको छ। किनभने नेपालबाट आफ्नो छोराछोरीलाई माया गर्न भेट्न विदेश जानुहुन्छ, अनेक परिबन्धमा पर्नुहुन्छ, त्यहाँको कानुनी समस्या, त्यहाँको डिसिप्लिन, त्यहाँको रुल्स होइन, अनि फरक त्यहाँ भाषा मिल्दैन, त्यसलाई फलो गर्न सक्दैन, अनि त्यो कुरा नमिल्दाखेरि चाहिँ कसरी मान्छे परिबन्धमा चाहिँ पर्छ, समस्यामा पर्छ होइन। त्यसले त्यस्तो एउटा क्लियरसँग देखाउन खोजेको छ। मलाई त एकदम मन छोयो, एकदमै मन छोयो। जस फाइभमा फाइभ नै एकदम। टेक्निकल पार्ट मलाई थाहा छैन होइन, तर म एज अ अडियन्स भएर हेर्दाखेरि मलाई चाहिँ पूर्ण सन्तुष्टि एकदमै चाहिँ हुन्छ नि, फुलफिल भएको छ कि फाइभमा फाइभ म त एकदमै। Thank you.